के देखियो त सिन्धुलीमा? हेर्नुहोस्। सुरुमा बिहानै जमिन फुटेर जमिन मुनिबाट एकदमै साङ्लो पानी निस्किएको र यो घटना त्यस घरकी भान्जीले देखिन्।
त्यहाँदेखि त्यो पछि यसो हेर्दाखेरि त सर्प, ठुलै सर्प, अब यत्रो भनौँ न सर्प, पाँचवटा टाउको भएको सर्प निस्केर मुनिदेखि पुरै बटारेर माथि पाँचवटा टाउको, अनि बिचको टाउकोमा चाहिँ यत्रो बलेको जस्तै।
सिन्धुलीको एउटा खोलाको बगरमा पनि हामीले भेट्यौँ र जुन ढुङ्गा ठ्याक्कै जस्तो भनिएको थियो त्यस्तै फेला पार्यौँ।
सर्पहरू कुनै कन्या केटी त्यस्तो कन्या केटाहरू त्यस्तोहरूले देखाउने, यो मरिसकेको बच्चा लगेर गाड, म यसलाई अक्षता फुक्दिनँ, म सक्दिनँ भनेपछि अनि बाउ जङ्गल जाँदा एक दिन साथीहरूसँग जङ्गल गएको थिएँ। जङ्गलमा पनि रुखको टुप्पामा नानीहरू जस्तै कपाल नभएको नानीहरू टाक्राक टुक्रुक देख्ने। त्यतिखेर सुत्केरी भएर अब पहिल्यै मरेको होला त्यो घरमा। पुरै अब त्यो सेजी कस्तो रूपमा देख्यो भने मैले पुरै काँचो खुन गनाउने, पुरै स्याउ स्याउ भुत्लै भुत्ला भएको आयो।
जस्तो त्रिशूलै देखिएको छ।
त्रिशूल हेर्नुहोस्, छ्याङ्गै छ।
यो तपाईँले कति पहिलेदेखि नै महसुस गर्दै आउनु भएको कुरा या कहिलेदेखि चाहिँ यसरी त्रिशूल रहेछ भन्ने कुरा?
यो त्यो र तपाईँलाई आजको बारेमा मैले भनिसकेँ सपनामा यस्तो चिज छ भनेर।
आज के भन्नुभयो त मलाई एकपटक फेरि भनिदिनु। नमस्ते दर्शकवृन्द, तपाईँलाई स्वागत छ अरुण पोस्ट अनलाइन टिभीमा र म प्रकाश उपस्थित भएको छु र आज म तपाईँलाई सिन्धुली जिल्लातर्फ लिएर जाँदैछु। र आज पनि हामी एउटा सुन्दाखेरि नै निकै अचम्म लाग्ने खालको एउटा भिडियो तपाईँहरूमाझ लिएर आएका छौँ। के देखियो त सिन्धुलीमा? हेर्नुहोस्, यो दृश्य तपाईँले हेरिसकेपछि तपाईँलाई के लाग्छ?
जुन चाहिँ यो तपाईँले देख्नु भएको छ नि, यो देख्नु भएको इच्छाश्वरी महादेव भनेर भन्नुभएको छ। यहाँनिर सबैको इच्छाहरू पुरा हुन्छ भनेर इच्छाश्वरी महादेव भनेर नाम राखेको। अनि यो पञ्चमुखी नाग भनेर जुन चाहिँ शिव मन्दिरबाट आउनु भएको भनेर भन्नुभएको थियो। अब हामीले सोद्धाखेरि अरू जान्ने आफै निस्किनु भएको उनीहरूसँग सोद्धाखेरि अनि पछि पछि त्यो अब सपनामा दिएर ल्याएको त्यता राखेछ, हलेसीको तारकेश्वर महादेव भनेर राखेछ नाम गरेर। तर उहाँलाई बिचमा राख्नुपर्ने हो, तर राखेको चाहिँ छैन। त्यहाँ पछि निस्केको यहाँ त्यहाँ त्यसपछि हो पञ्चकन्या देवी भनेर नाम राखेको छ। यतिको चाहिँ यो दुइटाको चाहिँ नाम छैन, अब हामीले सोधेको छैन। अब सोध्नु भनेर सपनामा जहिले दिन्छ तहिले सोध्ने हो।
यो सेतोको?
हजुर, सेतोको भएको छैन, नाम थाहा छैन। अब हामीले निस्किनु लागेको पनि थाहा छैन के हो भन्ने कुरा।
निस्किन लागेको पनि केही पत्तो छैन।
सपनामै दिनुहुन्छ।
सपनामै दिनुहुन्छ।
आज दुध छैन है, कति दिन पछाडि दुध आउने यस्तो
दुध छैन। अब यो थाहै हुँदैन हामीलाई कति दिन पछि आउँछ, अचानक हुने हो सबै कुरा।
अचानक नै हुने हो।
पानी आउँछ कोही बेला, अब जलथल पानी हुन्छ, कोही बेला दुध यो पानी सुकेर जान्छ, फेरि दुध आउँछ, त्यो थाहा नै हुँदैन। तपाईँलाई यो दुध आउने क्रम चाहिँ कस्तो हुन्छ भने घरमा कोही नहुँदा सानसुन हुँदाखेरि आउने हो।
ए, मान्छे हुँदाखेरि चाहिँ आउने।
मान्छे हुँदा आउँदैन। मान्छे आफ्नो घरको मान्छे पनि कोही हुनु भएन यो भित्र, हल्ला खल्ला केही नभएको बेलामा सानसुन मान्छे एकान्त भएपछि त्यसरी आउनुहुन्छ। अब मान्छेहरू हुँदाखेरि आउनु पुरै यहाँनिर पोखरी नै हुन्छ, सबै पोखरी हुने।
यो पुरै घर छ है, माछा पनि निस्कियो भन्ने कुरा हो।
माछा पनि निस्केको, माछा 2 दिनसम्म चाहिँ बस्यो। 2 दिनपछि चाहिँ खोलामा लगेर अब पाप लाग्छ भनेर खोलामा फालेको हो।
सिन्धुली जिल्लाको तेनपाटन गाउँपालिका वडा नम्बर 8 को हो। 2075 साल मङ्सिर 1 गतेबाट यस्तो अचम्म अचम्मको घटनाहरू हुँदै आएको छ र जुन घटना हामीले सुन्दाखेरि नै पत्याउन नसकिने एकदमै अचम्मको घटनाहरू हुँदै आएको छ, जसलाई त्यहाँका स्थानीयवासी र त्यस घरका घर परिवारले चाहिँ भगवान निस्किएको भनेर उहाँहरूले बताउनु भएको छ।
घर ऊ त्यसरी फुटेको छ, भोलिपर्सि त्यहाँ के हुन्छ त्यो थाहै हुँदैन आफूलाई नि
त्यही त, के हुन्छ हुन्छ अब यहाँ यस्तो घटनाहरू हुने ठाउँमा अब के हुन्छ हुन्छ।
के हुन्छ हुन्छ थाहा भएर फेरि अब घरभित्र तपाईँलाई भुइँचालोहरू आउनु भनेको त घर भत्किनु भनेको त सामान्य कुरा होइन नि त। हल्का हल्का भुइँचालोले त भत्किँदैन, हल्लाउनु सक्दैन घर।
सुरुमा बिहानै जमिन फुटेर जमिन मुनिबाट एकदमै साङ्लो पानी निस्किएको र यो घटना त्यस घरकी भान्जीले देखिन् र त्यसपछि यो दृश्य देख्दा सबै परिवार अचम्ममा परे। त्यसको केही समयपछि त्यस घरकी बुहारी मात्र भएको बेलामा दिउँसोको समय थियो, जुन समयमा चाहिँ एकदमै ठुलो साउन्डमा भूकम्प आएको जस्तो महसुस भयो बुहारीलाई र त्यसो भइसकेपछि उनलाई भित्र जाउँ जाउँ भन्ने ख्यालको भित्रैबाट फिल भयो र त्यसपछि उनले ढोका खोलेर भित्र जुन पानी निस्किएको ठाउँमा हेर्दाखेरि त्यहाँ चाहिँ पञ्चमुखी नाग निस्किएको कुरा उहाँले बताउनु भयो हामीलाई।
हेर्दाखेरि सुरुमा चाहिँ अब नजर पानीमा पुगेछ, सबै तलतल पानी थियो, पुरै पोखरी जस्तो ढोकासम्म। अनि त्यहाँ त्यो पछि यसो हेर्दाखेरि त सर्प, ठुलै सर्प, अब यत्रो भनौँ न सर्प, पाँचवटा टाउको भएको सर्प निस्केर मुनिदेखि पुरै बटारेर माथि पाँचवटा टाउको, अनि बिचको टाउकोमा चाहिँ यत्रो बलेको जस्तै अब हामीलाई चर्को घाममा तपाईँलाई ऐना देखामा हेर्नु सक्नुहुन्न नि त, त्यो प्रकारको थियो। अनि अरू टाउको भएर पुरै जिब्रो निकालेको, अनि त्यो सर्पहरूको पनि तलदेखि चाहिँ जस्तै अब एउटै जिब्रो हुँदो रहेछ, अनि पछि गएर चाहिँ माथि दुईवटा हाँगा छुट्टिएको जस्तो त्यो प्रकार थियो। अनि म डराएँ बेसी त, अब डर लाग्यो मलाई। डर लागेपछि मैले मम्मीहरूलाई फोन गरेँ भने, ए मम्मी छिटो आउनुहोस्, यहाँनिर त यस्तो यस्तो भएको छ घरमा भनेर ढोका लाएर बाहिरै बसेँ। अनि त्यहाँदेखि पहिला पहिला पनि सर्पहरू देखिन्थ्यो, मैले देख्थेँ। अनि त्यो देख्दाखेरि मम्मीहरूले भनेको सुनेको मैले चाहिँ लुगाहरू फालिदिनुपर्छ भन्ने कुरा, त्यो सुनेको कारणले चाहिँ हरियो बर्को थियो मम्मीको, अनि त्यो बर्को ल्याएर फालेको खास चाहिँ सर्पलाई, तर त्यो अब अतालिएको बेलामा भित्तातिर लाग्यो त्यो पनि। अनि मम्मीहरू लगभग आधी घन्टा एक घन्टाको बादमा आउनु हुँदाखेरि सर्प चाहिँ थिएन, पानी थियो, त्यो बर्कोभरि दुध, अनि यो अङ्खोराभरि छिट्टा, दुधको छिट्टाहरू, पानीहरू चाहिँ थियो, तर सर्प चाहिँ कहाँ गयो त्यो चाहिँ थाहा भएन।
लाई पनि प्रत्यक्ष उहाँले गरेर देखाउनु भएको छ। हामीले बेलुका अघिल्लो दिन उहाँसँगै हामी गयौँ, त्यो दिन हामीलाई उहाँले कुनै कुरा पनि भन्नुभएको थिएन। हामी त्यो ठाउँमा गएको रात उहाँले देख्नु भएको सपना जुन इलामको पञ्चकन्या भन्ने मन्दिरमा भएको ढुङ्गा सिन्धुलीको एउटा खोलामा छ र यो ढुङ्गा चाहिँ ल्याएर यहाँ राख्नु भन्नुभएको छ भनेर उहाँले हामीलाई इन्टरभ्यू अगाडि भन्नुभयो र हामी यो इन्टरभ्यू नसकिकनै उहाँलाई लिएर त्यो ढुङ्गा छ कि छैन प्रमाणित गर्नका लागि हामी गयौँ। गए पश्चात हामीले त्यो ढुङ्गा जुन उहाँले हामीलाई फोटोमा देखाउनु भएको थियो पञ्चकन्याको ढुङ्गा, र त्यो ढुङ्गा हामीले चाहिँ सिन्धुलीको एउटा खोलाको बगरमा पनि हामीले भेट्यौँ र जुन ढुङ्गा ठ्याक्कै जस्तो भनिएको थियो त्यस्तै फेला पार्यौँ र त्यो देखेपछि हामी पनि एकदमै अचम्ममा परेका छौँ र हामीले छोटो मिठो त्यस घरकी बुहारी, अहिले भने हामी माता भन्छौँ, उहाँसँग छोटो मिठो कुराकानी गरेका छौँ। आउनुहोस्, अब भने लाग्छौँ यो कुराकानीतर्फ।
माता, स्वागत छ तपाईँलाई।
नमस्ते, मेरो नाम नेहा लिम्बू हो।
यो तपाईँको जुन घरमा चाहिँ यस्तो एउटा रहस्यमय घटना नै भन्छौँ अहिले हामी, होइन, रहस्यमय घटना भएको छ। योभन्दा अघिको एपिसोडमा पनि हामीले यो देखायौँ र तपाईँ यसरी माता हुनुभएको होइन, यो घटना भए पश्चात हो होइन, अगाडिको एपिसोडबाट हामीले बुझेका छौँ। सुरुवातमा कस्तो भयो, कसरी यस्तो हुनुभयो?
सुरुवातमा यहाँनिर जस्तै म सफा गर्नुलाई भगवान्प्रति त्यति मलाई इन्ट्रेस्ट पनि छैन, त्यति म बिलिभ पनि गर्दिनँ। धेरै सानैदेखि अब बिमार भएको कारणले गर्दाखेरि भनौँ त्यही भएर। अनि यहाँनिर जस्तै सरसफाइ गर्दाखेरि यो अङ्खोराले जस्तै लोटाले समातेपछि मैले बके हेरेँ, अब मेरो आङमा यस्तो देवी आयो भनेर, जुन इलामको पञ्चकन्या देवी, म पञ्चकन्या देवी हो, मेरो मन्दिर यहाँ छ, यसरी दर्शन गर्नु आउनुपर्छ भनेपछि अनि त्यस्तो भने मैले भने म होसमा आउँदाखेरि मलाई त्यो कुरा थाहा थिएन, थाहा हुन्थेन। अनि त्यहाँदेखि मैले भन्दाखेरि अनि त्यहाँदेखि अरूले सुनाउँदाखेरि आफूलाई एउटा सपना जस्तो लाग्यो। अनि त्यहाँदेखि मेरो माइला देवर भनेको जस्तै बेङ्गलोरमा पढ्नुहुन्थ्यो इन्डिया, उहाँको इलाममा साथी हुनुहुन्थ्यो, उहाँको मम्मीलाई सोधेर सोध्नु लाएर सोद्धाखेरि हो छ यहाँनिर मन्दिर, पञ्चकन्या नाम गरेको मन्दिर छ, पुरानो मन्दिर छ भन्नुभयो। अनि अब त्यो बग्दाखेरि त बाटोमाथि भनेर पनि भनेको थिएँ अरे। अनि त्यो बाटो मुनि छ कि बाटोमाथि छ त्यो पनि अब विश्वास भएन मलाई। सोद्धाखेरि ठिकै बाटोमाथि नै छ भन्नुभयो। अनि दर्शन गर्नु आउनुपर्छ भनेको छ भनेर भन्दाखेरि अनि त्यहाँदेखि लु जाने भनेर अनि जाँदाखेरि रहेछ मन्दिर पनि सबै। त्यहाँ गएर दर्शन गरेर आएपछि जस्तै सपनामा सुतेपछि सपनामा दिने सबै कुराहरू, अब मान्छेको उपकार गर्ने हेर्ने, जस्तै मलाई सुरुमा चाहिँ सपनामा के दियो भने चाहिँ एउटा हिमाल जस्तो ठाउँमा लाने, अनि चप्लेटी ढुङ्गा, त्यस्तो ढुङ्गामा चामल राखेर जोखाना हेर्नु सिकायो। अनि त्यस्तो सिकाएपछि 2-3 दिनसम्म मैले घरमा पनि कसैलाई भनिनँ। अनि एक्कासी मेरो एकदम टाउको दुखेर आयो। अनि त्यहाँदेखि मैले भने बहिनीलाई, यहाँ बस्ने बहिनीलाई, तिमीले फोहोर लुगा कहाँ राखेको छ घरमा, मेरो बेसमा टाउको दुख्यो भने। टाउको दुख्यो भन्दाखेरि अनि मेरो जुन हस्बेन्डले भन्नुभयो तिमीलाई जोखाना हेर्नु आउँछ भनेको होइन, देखाएको छ, अब त्यो जोखाना हेर नि त कहाँ छ। अनि त्यो रेला रेला गर्दै त्यस्तो अब जोक्स जस्तै भयो।
अनि थाल लिएर मैले बाहिर बसेर जोखाना हेरेँ। हेर्दाखेरि छर्लङ्गै जस्तै एउटा भिडियो जस्तो त्यस्तो प्रकारको देखियो थालमा। त्यो पनि सुल्टोपट्टि चाहिँ स्टिलको थालतिर हेर्दा चाहिँ मलाई जस्तै उल्टा थालमा हेर्नु भन्थ्यो, उल्टो फर्काएर। अनि उल्टो फर्काएर हेर्दाखेरि मैले त्यस्तो देखेँ।
हजुर
अनि देखेँ लुगा पनि छर्लङ्गै देख्यो। अनि मैले बहिनीलाई तलै बसेर भने, बाहिरै बसेर जाऊ यस्तो ठाउँमा तिमीले लुगा राखेको रहेछ, फोहोर लुगा, त्यो निकालेर लिएर आऊ भन्दाखेरि उसले निकालेर लिएर पनि आयो। अनि त्यहाँदेखि उसले भन्यो मलाई नि थाहा छैन, मैले फोहोर लुगा राखेकै थिएन भन्छ। अनि जाऊ लिएर आऊ छ भन्दाखेरि उसले लिएर आएको। त्यहाँदेखि त्यस्तै गरेर अनि सबै कुरा सपनामै दिने गरी अब सर्पहरूले सिकाउने त्यस्तो त्यस्तोहरू सपनामै।
हजुर हजुर, सबै कुरा तपाईँले सपनामा देख्नुहुन्थ्यो यस्तो कुराहरू होइन? सबैभन्दा पहिले अब तपाईँले यो जुन घटना हुँदाखेरि यहाँनिर होइन, जुन एक ठाउँ चाहिँ दुलो परेको छ, टोड्का परेको छ होइन, त्यहाँ तपाईँले चाहिँ सर्प देख्नुभयो भन्ने कुरा छ, कस्तो देख्नुभयो, कसरी देख्नुभयो?
मैले जस्तो भनौँ न, म अब दिउँसो 12-1 बजीको टाइम थियो, घरमा म र मेरो छोरी मात्रै बाहिर बसिरहेको, जस्तै चामल केलाएर त्यतिखेर भुइँ हल्लिएको जस्तो अब भयो, फिल भयो, भुइँ हल्लियो, अब जस्तै भूकम्प आउने जस्तो भयो। अनि यसो एकछिनपछि फेरि यसो हेर्दाखेरि घरै पुरै हल्लिरहेको देखियो। अनि त्यो देख्दाखेरि मैले के सोचेँ भने चाहिँ पहिला नेपालमा ठुलो भुइँचालो आएको न्युजहरू सबै सुनेको थिएँ, अब त्यस्तै खालको भुइँचालो आउनु पऱ्यो, अब कहाँ भाग्ने भन्ने कुरा सोच भयो। अनि त्यस्तो हुँदाखेरि पड्केको आवाज आयो पुरै।
हजुर
अनि ग्यास पनि अब थियो हाम्रो घरमा, ग्यास उतापट्टिको ढोका सिधा राखेको थियो, त्यहीपट्टि म थिएँ। अब ग्यास पड्केको भए त मान्छे मरिसक्थ्यो भन्ने कुरा भयो। अनि त्यहाँदेखि यतै आवाज आएपछि मैले यो ढोका खोलेर हेर्दाखेरि सुरुमा चाहिँ अब नजर पानीमा पुगेछ, सबै तल पानी थियो, पुरै पोखरी जस्तो ढोकासम्म। अनि त्यहाँ त्यो पछि यसो हेर्दाखेरि त सर्प, ठुलै सर्प, अब यत्रो भनौँ न सर्प, 5वटा टाउको भएको सर्प निस्केर मुनिदेखि पुरै बटारेर माथि 5वटा टाउको, अनि बिचको टाउकोमा चाहिँ यत्रो बलेको, जस्तै अब हामीलाई चर्को घाममा तपाईँलाई ऐना देखामा हेर्नु सक्नुहुन्न नि त, त्यो प्रकारको थियो। अनि अरू टाउको भएर पुरै जिब्रो निकालेको।
हजुर हजुर
अनि त्यो सर्पहरूको पनि तलदेखि चाहिँ जस्तै अब एउटै जिब्रो हुँदो रहेछ, अनि पछि गएर चाहिँ माथि दुईवटा हाँगा छुट्टिएको जस्तो त्यो प्रकार थियो। अनि म डराएँ बेसी त, अब डर लाग्यो मलाई। डर लागेपछि मैले मम्मीहरूलाई फोन गरेँ भने, ए मम्मी छिटो आउनुहोस्, यहाँनिर त यस्तो यस्तो भएको छ घरमा भनेर ढोका लाएर बाहिरै बसेँ। अनि त्यहाँदेखि पहिला पहिला पनि सर्पहरू देखिन्थ्यो, मैले देख्थेँ। अनि त्यो देख्दाखेरि मम्मीहरूले भनेको सुनेको मैले चाहिँ लुगाहरू फालिदिनुपर्छ भन्ने कुरा, त्यो सुनेको कारणले चाहिँ हरियो बर्को थियो मम्मीको, अनि त्यो बर्को ल्याएर फालेको खास सर्पलाई, तर त्यो अब अतालिएको बेलामा भित्तातिर लाग्यो त्यो पनि। अनि मम्मीहरू लगभग आधी घन्टा एक घन्टाको बादमा आउनु हुँदाखेरि सर्प चाहिँ थिएन, पानी थियो, त्यो बर्कोभरि दुध, अनि यो अङ्खोराभरि छिट्टा, दुधको छिट्टाहरू, पानीहरू चाहिँ थियो, तर सर्प चाहिँ कहाँ गयो त्यो चाहिँ थाहा भएन।
थाहा भएन। जस्तो यो घटना भए पश्चात तपाईँले होइन विभिन्न खालको सबै सपनाबाट देख्न थाल्नुभयो होइन, यहाँ के नयाँ कुरा आउँछ, के नयाँ कुरा देखिन्छ, त्यो तपाईँलाई सपनामै देखाउँछ।
सपनामै सबै
सपनामा कस्तो केले देखाउने हो तपाईँलाई?
जस्तै सपनामा अब कुनै साधुहरू जस्तो बाजेहरू त्यस्तोहरूले देखाउने, अब कुनै सर्पहरू, कुनै कन्या केटी त्यस्तो कन्या केटाहरू त्यस्तोहरूले देखाउने, यहाँनिर यस्तो हुन्छ, यहाँ यस्तो भइरहेछ। अनि कोही बेला भर्खरको कन्या केटीहरू घरभरि अटी नअटी पनि देखिन्छ त्यसरी आएको, अनि कोही बेला गाई आएको, कोही बेला गोरु, अनि कोही बेला बाघ, त्यस्तोहरू बोलेकोहरू देखिन्छ। अब सपनामा चाहिँ त्यस
सपनामा देख्नुहुन्छ। अनि विपनामा तपाईँले धेरै रोगी बिरामीहरूको पनि उपचार गर्नुभयो भन्ने कुराहरू आइरहेछ होइन, जस्तो रोगी बिरामीहरूको बारेमा तपाईँले कसरी उहाँहरूलाई उपचार गर्ने हो?
जस्तै म मालाबाट हेर्ने गर्छु अहिले चाहिँ, अब जुन त्यो घटना घटेपछि मालाबाट हेर्ने गर्छु। मालाबाट हेर्दाखेरि मालाबाटै सबै देखिन्छ। अब यो मान्छेको यस्तो यस्तो शरीरमा यस्तो भएको छ, यस्तो यस्तोले भएको, यति वर्ष भइसक्यो, धेरै पुरानो भइसक्यो, अब त्यो सबै कुराहरू त्यो मालाले भन्ने हो। अब त मान्छेहरूलाई त्यो माला बोल्छ भन्दाखेरि त मलाई नै पागल पनि भन्नु सक्छ। अहिलेको जमानामा त्यस्तो कुराहरू पत्याउँदैन, तर पत्याउन नसकिने।
पत्याउनै नसकिने जस्तो बुझिन्छ।
अनि कतिजनालाई मैले अब त्यो उपकार गरेर पठाएकोहरूले पनि जाति भएर आए, जाति भयो भन्ने कुराहरू सुनिन्छ, आएको पनि छ दोहोऱ्याएर। अनि अहिलेसम्म म मालाले नै हेरिरहेको छु सबैलाई, अब त्यो मालामा देखिन्छ।
हजुर, घटना भन्नुभयो नि, घटना कस्तो घटना भयो त?
घटना भन्दाखेरि मालाबाट हेर्नुभन्दा अगाडि मैले थालमा हेर्थेँ, यो जुन चाहिँ अहिले पानी चढाएको थाल छ तामाको, त्यो थालमा हेर्दाखेरि अब जस्तै सबै एकजनाको हेरेपछि उसको घरभरिकै सबै आउँथ्यो, जोखानाहरू अब सबै देखिन्थ्यो, घर वरिपरि के छ, घरमा ढोका कता छ, घरभित्र के के राखेको छ, यो मान्छे कस्तो हो, मनमा के सोचेको छ, त्यो सबै देख्ने, भविष्यवाणी सबै आजको अब बितेको भोलिको बारेमा त्यस्तो भइराखेको त्यो सबै देखिने त्यस्तो थियो।
त्योभन्दा अगाडि मालाले हेर्नुभन्दा अगाडि कसरी हेर्नुहुन्थ्यो? हजुर
अनि त्यस्तो हुँदा हुँदै एक दिन अब 5 बजी, लगभग 5 बजीको टाइममा चकमगे भन्ने ठाउँबाट अब एक ग्रुप 6-7 जना मान्छेहरू आउनुभएको थियो। त्यतिखेर म जुठो मुखमा हेर्दिनँ भन्ने मेरो उयो पनि छ, म जुठो भएपछि हेर्दिनँ कहिले पनि कसैको। अनि त्यहाँदेखि त्यसो गर्दाखेरि म नुहाएर भर्खर चिया खाएर बसेको थिएँ। हेर्दिनँ भन्दा उनीहरूले भन्यो अब हामी रात पर्न आँटिसक्यो, हेरिदिनु न हेरिदिनु एकजनाको भन्यो। अनि त्यो भाइलाई मैले यहीँनिर राखेँ, त्यतिखेर म यही भित्र हेर्थेँ। अनि ठिक्कै यहाँनिर राखेर यो यहाँ अहिले भगवान् जुन चाहिँ यो पञ्चकन्या देवी भनेर छ त्यहीँ राखेर त्यो भाइलाई म यहाँ बसेर त्यसरी जोखाना हेर्नु भनेर राख्दाखेरि त्यो भाइले भन्यो मेरो दुईवटा बच्चा छ छोराहरू, त्यसको भविष्य पनि हेरिदिनु भन्नुभयो। अनि त्यसपछि अनि मेरो बुढी छ, मेरो बुढीसँग घर व्यवहार कस्तो चल्छ भन्नुभयो। अनि ल ठिक छ त्यो पनि हेरिदिनु भन्यो। अनि मैले अक्षता उसको बुढीको नामको पनि राख्नु पर्यो। अनि उसको छोराको नामको पनि राख्दाखेरि एक्कासी थालमा हेर्दाखेरि अनि त्यो जोखाना अब आफ्नो देवीलाई पुकारेर, देवी पुकारेर त हेर्ने हो, चामल हेर्दा सबैलाई देख्ने भए त सबै धामी झाँक्री भइहाल्थ्यो, देवीहरू भइहाल्थ्यो, माता हुन्थ्यो। अनि त्यसरी हेर्ने क्रममा अनि चामलमा हेर्दा हेर्दै यसको त बिहे नै भएको छैन, यसको बच्चै छैन, यसले झुटो बोलेको हो, यो त बाटैदेखि कुरा बनाएर आएको हो, तिमीलाई जाँच्नु आएको भन्ने भन्यो। अनि मैले भने ए भाइ तिमी मलाई जाँच्नु आएको, भगवान्लाई जाँच्नु आएको, तिमी भगवान्को छेउमा बसेर भगवान्लाई नै जाँच्ने तिमी, तिम्रो बिहे नै भएको छैन अरे, तिम्रो छोराछोरी नै छैन अरे भने मैले। त्यसो भन्ने क्रममा अनि त्यसले भन्यो हो यो कुरा सत्य हो भन्यो। अनि मेरो अरू पनि हेरिदिनु भन्दाखेरि थालमै सबै अब चामलहरू आफै सर्यो भन्दाखेरि त मान्छेले पत्याउँदैन पनि अहिलेको जमानामा त्यस्तो कुराहरू। अनि चामलहरू त्यो आफै सर्यो। अनि आफै सरेपछि देवीले के भन्यो भने यो मान्छेलाई म ठाउँको ठाउँमै सिध्याइदिन्छु भन्यो। अनि मैले तिमी कुन देवी हो भन्दाखेरि म रक्तकाली देवी हो पाथिभराको भने। त्यतिखेर त्यो थालमा म यहीँ यो मान्छेलाई यहीँ सिध्याइदिन्छु यस्तो भन्दाखेरि मैले त्यस्तो नगर्नु, अब म जुनै गल्तीको सजाय पनि म भोग्नु तयार छु, तर अब मलाई दिनु त्यो सजायहरू, तर यो उसलाई केही नगरिदिनु हाम्रो घरमा आएकोलाई भन्दाखेरि अनि त्यतिकै त्यो अब आङमा देवी चढेपछि अनि देवी चढे त्यतिकै कामेर त्यतिकै अब कम्प दिन थालिहाल्यो। थालेपछि देवी आङमा आउनुभयो। अनि आङमा आएपछि अब देवीले के के भन्नुभयो त्यो कुराहरू त मलाई यता त सबै थाहा पनि हुँदैन त्यस्तो बेलामा भनेको कुराहरू। अनि पछि चाहिँ अब त्यो मान्छे आफै पुरै रुने काम्ने भएर अनि पुरै माफी मागेर देवीहरूसँग फर्क्यो भन्ने चाहिँ सुने, देखे पनि डराएर पुरै त्यस्तोहरू देखेँ।
उहाँले माफी माग्नु भयो।
उहाँले माफी मागेर म पाथिभरा ताप्लेजुङको पाथिभरामै गएर माफी माग्नुपर्छ भनेपछि देवी चढेर त्यसो भनेपछि उहाँ पाथिभरै जान्छु भनेर भन्नुभयो। म पाथिभरै जान्छु, पाथिभरा गएर धुपबत्ती गर्छु भन्नेसम्म भयो। किनकि ऊ एक्कासी काम्ने, कामेको कामेकै, रुको रुकै, अनि यहाँ जलथल पानी थियो, त्यो पानीले टाउको धुको धुकै, अनि म मन्दिरको परिक्रमा गर्छु भनेर देवीको परिक्रमा गर्छु भनेर अब मेरो वरिपरि पनि घुम्यो भन्ने अब सबैले देखेको छ त्यो कुराहरू, सुनेको पनि छ।
त्यो समयदेखि यता मालाले मात्र हेर्न थाल्नु भएको छ।
त्यो समयदेखि त्यो रात म सुतेपछि मलाई जस्तै बाघले भन्यो तिमीले जोखाना नहेर भन्यो। किनकि मान्छेलाई मान्छेको अब एउटा भनौँ न मान्छेले कर्मफल लिएर आएको हुन्छ अरे, जसले पनि जन्मिँदा कर्ममा के के भोग्नुपर्छ त्यो मान्छेले सबै भोग्नु दिनुपर्छ अरे। त्यो मान्छेको आफ्नो एउटा भनौँ न कर्मफल त्यो भोग्नुपर्छ। तिमीले सबै कुरा त्यसरी हेरेर पनि नभन, आजदेखि जोखानै नहेर तिमी यसरी भनेपछि मैले हेरिनँ। एक दुई हप्ता लगभग हेरिनँ कसैको पनि। अब अरू पहिला पहिला हेर्नेहरूले ठ्याकठ्याक पुग्यो भनेर बिमारी लिएर आउने धेरै भयो। त्यहाँदेखि मनमा मलाई नि कस्तो नराम्रो लाग्न थाल्यो। अब सबै बिमारी सबै अब यस्तो हेर्छ भन्ने सुनेर त आएको एउटा आशले अब निराश।
सिंहहरू बाघहरूसँग पनि कुरा गर्नुहुन्छ सपनामा?
गरिन्छ सपनामा देखेपछि।
कस्तो आवाजमा बोल्नुहुन्छ त सिंहहरू चाहिँ? मान्छे जस्तै हो कि अन्य कुनै भाषा हुन्छ?
भन्दा पनि मान्छेहरू जस्तै नै बोल्नुहुन्छ। जस्तै अब कोही भनौँ एउटा ढुङ्गाको गुफाहरू जस्तो देख्छ, कुनै डरलाग्दो एकदम जङ्गल हिमाल त्यस्तो ठाउँ ठाउँमा देखिन्छ, पोखरीहरू त्यस्तोको छेउछाउमा अब बाघहरू भएर त्यसरी बोलेको देखिन्छ, बोल्छन्, देखाउँछ, बाघ नै देखिन्छ।
अहिले पनि अब यो यसपछि हुने घटनाहरू यहाँ अब के के हुने हो, अझै पनि धेरै चमत्कारी घटनाहरू हुन बाँकी जस्तो देखिन्छ होइन? त्यहाँ माटो पनि फुटिरहेछ। यसपछि हुने घटनाहरू पनि तपाईँले अहिले देखिराख्नु भएको छ या छैन सपनामा?
अहिले चाहिँ त्यस्तो देखेको छैन। मैले चाहिँ के देखिरहेको छ भने चाहिँ मलाई चाहिँ सपनामा जस्तै म जल देवी, म जलको देवी पनि आउँछु भन्नुभएको छ।
अनि म जलको देवी हो, म जलदेवी पनि आउँछु भनेर चाहिँ त्यो सपना भन्नुभएको थियो। अनि जुन चाहिँ अहिले यो ढुङ्गा देख्दै हुनुहुन्छ तारकेश्वर महादेव भन्ने यो ढुङ्गालाई, जस्तै मैले एउटा सपनामा देखेको कुरा हो।
हजुर।
सपनामा म ठुलो चप्लेटे ढुङ्गाको माथि खोलाको माथिपट्टि दाहिनेपट्टि सुतेर बसेको छु, मलाई लिनु आऊ, म तिर्खाइ भोकै भएर बसेको छु, मलाई ल्याएर सबैको माझमा ल्याएर गाड्नु भनेको थियो, गाडेर राख्नु भनेको थियो। तर के भने मान्छेले ए नाना थरीको ढुङ्गाहरू बटुलेर ल्याएछ अनि यसरी गाडेछ अनि भगवान् भनेर पैसा कमाउने बाटो खोलेछ भन्छ भनेर जस्तो हामीले ल्याएको थियो त्यस्तै ल्याएर त्यहाँ राखिदिएको हो। अनि त्यसरी भनेपछि त्यो सपनामा दिएर चाहिँ ल्याएर राखेको।
अहिलेसम्म आउने भक्तजनहरू मध्येमा ती बेलुका आउने युवाहरू बाहेक अरू सबैजनाले विश्वास गर्नुभएको छ।
सबैले देखेर सबैले विश्वास पनि गर्नुभएछ। अब पहिला पहिला मैले सबैको भविष्यवाणी जस्तै हेरेँ, त्यो सरहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि सबैले अब 100मा 100% हाम्रो पुगेको छ, तपाईँले देख्नुभयो भनेर दोहोऱ्याएर पनि आउनुभएको छ। अब कुनै बिमारीहरू भनौँ सिन्धुलीदेखि कहाँ कहाँदेखि आउँछ, अब मलाई त्यो नामहरू मान्छेहरूको थाहा पनि हुँदैन। कुनैको म पानीमा झार्ने गर्छु, पानीमा झार्दाखेरि अब कसैको धमिलो एउटा किराहरू जस्तो के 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 आउँछ, कसैको पिठोहरू जस्तो, कसैको रगत, कसैको यो हड्डीहरू त्यस्तोहरू पनि निस्किन्थ्यो। अस्ति अस्ति चाहिँ झार्दाखेरि अब उनीहरूको प्रत्यक्ष आँखा अगाडि झार्ने हो, त्यस्तो लुकाएर त्यस्तो उयो गरेर होइन। अब आफ्नो सपनामा दिन्छ यस्तो यस्तो गर भनेर, अनि त्यही अनुसार गर्ने।
त्यही अनुसार गर्नुभयो।
आफूले गिलासमा पानी लिने अनि त्यहाँदेखि त्यो सिरो तिनवटा लिने अनि त्यो सिरोले फुक्दै झार्दै त्यो गिलासमा यस्तो गर्दाखेरि अनि त्यो गिलासमा देखा परिन्छ। अब कसैको भनौँ मासुमा बिगार परेको भन्छ, डक्टरलाई देखाउँदा केही पनि देखिँदैन, दबाई खाँदा केही निकै हुँदैन। अनि त्यो अब मासु खाँदा बिगार परेको, मासुहरू खाएपछि पेट दुख्ने त्यस्तोहरू व्यथा भएको पनि थुप्रै आउनुभएको थियो। अनि त्यहाँदेखि एक दिन चाहिँ मैले त्यसरी नै झार्दाखेरि अब काँचो मासुको चोक्टा आएको थियो सानो त्यो गिलासमा, उहाँहरूले सबैले देख्नुभयो। किनकि मैले त्यो गिलास बोकेर कतै लाने होइन, कतै देखाउने पनि होइन, उनीहरूको प्रत्यक्ष अब अगाडि देखाउने हो। अगाडि देखाएपछि त्यसरी आएको पनि छ, अनि उहाँहरूको गवाही पनि लिनु सक्नुहुन्छ।
हजुर।
अनि
जस्तो अब तपाईँको अलिकति बितेका समयको पनि कुराकानी गरौँ, जस्तो तपाईँको जन्म पनि बडो रहस्यमय ढङ्गमा भएको भन्ने कुराहरू चाहिँ हामीले सुनेका थियौँ होइन। 7 महिनामा जन्मिनु भएको त्यो पनि होइन, शिवको मन्दिरमा या केमा भन्नुभयो त्यो अलिकति भनिदिनुहोस्।
जस्तै म जन्मस्थान मेरो भनेको सिक्किम हो। सिक्किम जस्तै नर्थ सिक्किम, सिक्किमको पनि लाचुङ भन्ने ठाउँमा जन्मिएको म। 7 महिनामा शिव मन्दिर भन्ने ठाउँमा चाहिँ सानो हुँदाखेरि लानुभएको थियो अरे मेरो बाउले। सानो मन्दिर भन्ने मन्दिरै हो, मन्दिर हो, ठाउँको नाम चाहिँ लाचुङ हो।
शिव मन्दिर भन्नाले ठाउँको नाम हो कि मन्दिरै हो? हजुर। कतिको प्रख्यात छ त्यो मन्दिर?
लाचुङ हो, एकदमै ठुलो मन्दिर छ त्यहाँनिर। तातो पानी जमिनभित्रबाट तातो पानी निस्किन्छ। अब जस्तै सुन्निएको मान्छेहरू गएर त्यहाँ नुहायो भने सुक्ने, धेरै मान्छेहरू जाति हुने त्यस्तो प्रकारको ठाउँ छ त्यहाँ। चारैपट्टि हिमाल र पोखरीले, जस्तै अब तपाईँलाई फिल्मतिर तपाईँले एउटा स्वर्ग देख्नुहुन्छ भनेर देखाइन्छ, फुलहरू फुलेको हिमालहरू, त्यस्तै सेम त्यहाँ पुगेपछि तपाईँलाई त्यहाँ स्वर्ग पुगेको फिल हुन्छ।
त्यति सुन्दर ठाउँ छ।
त्यति सुन्दर ठाउँ छ, हिमाल चारैपट्टि हिमाल, एकदमै रमाइलो ठाउँ छ त्यो ठाउँमा।
कति समय अगाडि हो तपाईँको जन्म, कति वर्ष भयो?
वर्ष भन्नाले अहिले भयो 27-28 वर्ष। पाथिभरा मन्दिरको भाकल राख्नु भएको अरे। म जब 7 महिनामा जन्मेपछि साह्रै बिमार हुँदाखेरि अनि बाउले धामीकोमा लाँदाखेरि भन्नुभयो अरे धामीले, तेरो मरिसकेको बच्चालाई म अक्षता पनि फुक्दिनँ, मरिसकेको बच्चालाई लैजा फर्काएर भनेर लगेर गाड भनेर भन्नुभयो अरे।
हजुर।
अनि त्यति भन्दाखेरि अब मेरो बाउ त ताप्लेजुङमै बसोबास गर्नुभएको, पहिला ताप्लेजुङकै ठाउँमा जन्मिनु भएको, अब पछि बिहे भएपछि उता जानुभएको पछि, अनि त्यो कारणले हुँदाखेरि पाथिभरा अब मन्दिरको बारेमा सुन्नुभएको थियो होला, पुग्नु भएको थियो होला।
हजुर।
अनि पाथिभरा मातालाई भाकल राखेर तिमीलाई पछि दर्शन गर्नु ल्याउँछु, यसलाई उयो त्यहाँदेखि बोका र एउटा खसी दिन्छु जोडी भनेर भाकल गर्नुभएको थियो अरे। त्यो भाकल गरेदेखि चाहिँ मलाई त्यस्तो बिमार पनि भएन, अब बाँचेँ भनौँ न, 7 महिनाको बच्चा, त्यस्तो अब केही भएन।
हजुर। धामीले झाँक्रीले चाहिँ तपाईँलाई मरिसकेको बच्चा भनेपछि कस्तो तपाईँको सास थिएन, त्यस्तो अवस्थामा हुनुहुन्थ्यो?
मरिसकेको बच्चा अब थिएन, त्यस्तो अवस्थामा अब लानु भएको थियो। त्यो अवस्थामा लाँदाखेरि अब त्यो भनौँ न एउटा झाँक्रीले भन्यो, यो मरिसकेको बच्चा लगेर गाड, के म यसलाई अक्षता फुक्दिनँ, म सक्दिनँ भनेपछि अनि बाउले त्यसरी पाथिभरा माताको भाकल गर्नुभयो।
भाकल गर्नुभयो।
अनि भाकल गरेपछि चाहिँ अनि केही पनि भएन।
भाकल गरेपछि तपाईँ पाथिभरा मन्दिर बच्चामा लगियो लगिएन?
लगिएको छैन अहिलेसम्म, त्यो ठुलो पाथिभरामा म पुगेको छुइनँ।
सानो पाथिभरा चाहिँ पुग्नु भएको?
सानो त्यो ताप्लेजुङको जुन फेदी भन्छ त्यहाँ चाहिँ पुगेको, त्यो बजार मुनि कता छ आर्मी ब्यारेक जस्तै लाग्छ, सानो हो, त्यहाँबाट चाहिँ मैले गरेको।
सानो फेरि हो।
जस्तै त्यहाँबाट हेर्दाखेरि माथि पाथिभरा त्यहाँ हो भन्ने हिमाल चाहिँ देखिँदो रहेछ। अनि त्यहाँ चाहिँ गएको।
चोट लागेको छ भन्ने कुरा आइरहेको थियो नि त अङ्कलले अघि।
सानो हुँदाखेरि शिव मन्दिर उतैको मन्दिरमा हजुर शिव मन्दिरमा लाँदाखेरि बाउले बोकेर लानुभएको अरे कोक्रोमा, त्यतिखेर लडेर चाहिँ मेरो यता चोट लागेको छ भन्नुहुन्छ।
मन्दिरमा चाहिँ हो? हजुर। कहाँनिर छ चोट देखाउनुहुन्छ?
यतानिर चोट खोइ अरूले देख्छ भन्छ, म चाहिँ त्यति उयो गरेको छुइनँ। यता हो कि यता यहाँनिर अलिक खल्टा छ भनेर भन्नुहुन्छ।
चोट देखिन्छ त हामीले हेर्दा?
यता हो कि यता हो अलिक यस्तो पछि त अब उमेर घर बढ्दै गएपछि यो भित्र खाल्टै पनि हुन्छ भन्ने सुनेको। यता हो कि यता चोट पनि छ।
चोट छ। हजुर। त्यस पश्चात अनि तपाईँको जन्म भए पछाडि बिचबिचमा हुर्किने क्रममा, बढ्ने क्रममा तपाईँ कतिको धार्मिक कुरामा चाहिँ विश्वास गर्नुहुन्थ्यो?
सानोमा चाहिँ म एकदमै भगवान्प्रति अब उयो विश्वास गर्थेँ। अनि त्यसरी विश्वास गर्दा अब सबै भनौँ न खेल्दाखेरि पनि जङ्गल जाँदा एक दिन साथीहरूसँग जङ्गल गएको थिएँ। जङ्गलमा पनि रुखको टुप्पामा नानीहरू जस्तै कपाल नभएको नानीहरू टाक्राक टुक्रुक देख्ने, त्यस्तोहरू देख्ने। अनि भनौँ न तर्साउनेहरू, गाउँमा मान्छे मर्नु छ भने पनि त्यस फल्नाको घरमा जुठो लाग्ने रहेछ भनेपछि अब घरहरू बङ्गै भत्किगएको देख्ने। अनि त्यस्तोहरू देखेपछि एकदमै घटना त्यसरी घट्ने। अनि भन्दैपछि पनि आफूलाई पनि नराम्रो लाग्ने। अनि त्यहाँदेखि त्यस्तो त्यस्तो भन्दै गएपछि मलाई त्यहाँनिर पनि धेरै अब म बिमार भएँ। मासु मांस खाएपछि उभै उधै हुने, मर्ने पनि त्यस्तोसम्म भयो। त्यहाँदेखि मैले मासु मांस पनि बिचमा छोडेँ खानु।
हजुर।
अब जस्तै माछाहरू खायो भने आधी माछा आधी मान्छे भएर पिट्ने। अनि पिटेपछि म एकदमै रुने।
हजुर।
अनि रोएपछि त्यो निन्द्रामा रुँदाखेरि विपनामा पनि बिम्झिँदा पनि रुइराखेको हुने, एकदम पागलको जस्तो भनौँ न, अब त्यो प्रकारको बिमार हुन्थ्यो मलाई। अनि घरमा एक्कासी सुत्दाखेरि पनि भुइँचा लगाएको जस्तो गर्ने, अनि पलङ खाटहरू जुरुक जुरुक उचालेर राखेको जस्तो हुने। अब यो घरको बारबेर त हुन्छ नि आफू सुतेको कोठामा घरभित्र, त्यो बारबेर केही नदेख्ने, कहाँ हो कहाँ जङ्गलमा लगेर त्यस्तो ठाउँमा धुपहरूको बास्ना आउने, जस्तै यो सुनपाती भैरुङपातीहरू त्यस्तोहरूको बास्ना आउने ठाउँतिर सुतिरहेको फिल हुन्थ्यो।
हो।
अनि आफू बेसमारी रुने, अनि बाउले अब देउतालाई चढाएको पानीहरू त्यस्तो ल्याएर छर्केपछि फेरि होसमा हुने। त्यस्तो हुँदाखेरि अनि मलाई धेरै दुःख लाग्यो त्यसपछि। अनि त्यहाँदेखि धेरै धामीहरूले देखाएँ। त्यहाँदेखि त्यस्तो हुँदा हुँदै मेरो एउटा साथी थियो ममता भन्ने छेत्रीनी, ऊ 7 वर्षको उमेरदेखि बिमार भएर उसले जस्तै 11-12 वर्षको उमेरमा चाहिँ ऊ एकदमै बकेर निस्क्यो माता भनेर, एकदम बकेर निस्क्यो आफै।
हजुर हजुर।
अनि मन्दिर पनि बनाइदियो। अनि मेरो घरमा धेरै फुलहरू रोप्थ्यो मम्मीहरूले, अनि फुल ल्याइदिएँ, मेरो मन्दिरमा रोप्नु छ भनेर भन्नुभयो। अनि ल भनेर म फुल लगेर गएँ। अनि मैले जिस्काएँ, साथी त हो, अनि सबैको जोखाना हेर्छ तिमीले, मेरो पनि हेरिदेऊ न भने एक दिन चाहिँ। अनि ल आऊ बस भने। अनि बसेपछि के भन्यो भने तिम्रो आङमा त मभन्दा पनि ठुलो देवी छ, मैले तिम्रो उपकार गर्नु पनि म सक्दिनँ, किनकि म तिमीलाई उल्टै उसले ढोग्नु थाल्यो। अनि मलाई रिस उठ्यो। रिस उठेपछि मैले भने तिमी देउता भयो भन्दैमा तिमी माता भयो भने मलाई पनि बनाउनु खोजेको भनेर म उसँग रिसाएँ। रिसाएर म बोलिनँ कतिसम्म त्यसरी बाजेर। अनि पछि एउटा लट्टे झाँक्री खोइ कहाँबाट आयो, त्यतिखेर दिदीहरू पढ्नेको घरमा साथी घरमा जाँदा साथीको आमाले भन्यो त्यहाँ लट्टे झाँक्री आएछ अरे, पुरै देख्ने, कपाल चाहिँ खुट्टा खुट्टासम्म थियो उसको, पुरै लट्टै लट्टा। अनि उसले त देख्छ अरे भन्यो। अनि देख्छ अरे ल म पनि देखाउँछु भने मैले चाहिँ। अनि साथी घरमा जाने क्रममा अनि त्यसरी देखाउँछु भन्दाखेरि त्यो झाँक्रीले पनि खुट्टामा ढोग्यो, म तपाईँको केही पनि गर्नु सक्दिनँ, तपाईँ एकदमै तपाईँको जिउमा ठुलो देवी हुनुहुन्छ, म तपाईँले केही अब उपकार केही नै म गर्नु सक्दिनँ भनेर उहाँले पनि ढोग्नु भयो। त्यहाँदेखि मलाई रिस उठ्नु थाल्यो। अब गाउँमा पनि सबैले त्यस्तो भन्ने, केही खानै नहुने। अनि त्यस्तो हुँदा हुँदै अरू साथीहरूको घरमा जाँदाखेरि आफूलाई कोही बेला अब कहीँबाट घुमेर आउँदा भोक लागेको हुन्छ, भात पनि जुठो छ नखाउ ल भन्ने, चिया पनि नदिने। अनि बेसी त रिस उठ्यो मलाई त्यस्तो गरेपछि। अनि गाउँको मान्छेले भन्यो ए माता अरे मन्दिर बनाएर राखिदिनुपर्छ भन्ने पनि भन्यो उनीहरूले।
हो।
हामी मन्दिर पनि बनाइदिन्छु, तिमी माता बनेर बस्ने भने तिमी यस्तो उयो छ, सबै कुरा तिमीले देख्छ, सबै यसरी भूत प्रेतदेखि सबै देख्ने मैले तर्साउनेहरू पनि मान्छेको भनौँ न। अब एउटा एकचोटि चाहिँ भेनाहरूको घरमा म गएको थिएँ, त्यतिखेर सुत्केरी भएर अब पहिल्यै मरेको होला त्यो घरमा, पुरै अब त्यो सेजी कस्तो रूपमा देख्यो भने मैले पुरै काँचो खुन गनाउने, पुरै स्याउ स्याउ भुत्लै भुत्ला भएको आयो। त्यस्तो आएकोहरू पनि देखेँ मैले त्यो भेनाको घरमा जाँदाखेरि देखेको, दिदी भेना घरमा।
अनि पछि एउटा धामीले अक्षता फुकेर राखेको रहेछ, मलाई थाहा हुँदैन अर्का घरमा त। अनि त्यो ठाउँमा अक्षता छ भनेर भने अरे मैले। अनि त्यसरी भन्दाखेरि साँच्ची नै अक्षता थियो अरे। अनि अक्षता ल्याऊ भनेर चाहिँ हातमा यसरी राख्दाखेरि त्यो अक्षता चाहिँ खुनले छ्याप्पै भिज्यो अरे।
हजुर।
त्यो धामी चाहिँ तामाङ नै थियो, निकै बुढो पनि थियो, 50-60 वर्ष पुगेको। अनि यो धामी अब यसरी बित्छ, यो धामीको आयु यो छैन, रक्तमै जान्छ भन्दाखेरि त्यसो भन्दा भन्दै एक महिना बित्यो। एक महिना बित्दाखेरि एउटा भिरमा पुरै च्यान गाडीको भिड थियो, त्यो बाटोमा एउटा रातो साडी लाउनेले ढकेल्यो अरे त्यो बाजेलाई। त्यति नै न्यु भएर त्यो बाजेको बाक्य बसेर बित्यो। अनि त्यस्तो त्यस्तो घटनाहरू अब रियल रियल हुनु थाल्यो, आफैलाई नै उयो लाग्नु थाल्यो।
ए हजुर हजुर।
त्यहाँदेखि मैले भने घरमा पनि मेरो फुपू झापामा हुनुहुन्छ, उनीहरू अब विश्वासी भनौँ एउटा क्रिस्चियन धर्ममा। अनि मैले भने म पनि क्रिस्चियन धर्ममा जान्छु, मलाई यस्तो केही पनि मन्दिर सन्दिर देवी देवता म केही पनि पुज्दिनँ, यति बिमार हुन्छ, यति मलाई यस्तो गर्छ, म यस्तो पुज्नै पुज्दिनँ, म वास्तै गर्दिनँ भनेर मैले झापामा आएर चर्चमा पनि बसेँ। अनि चर्चमा बस्ने क्रममा फुपूहरूले मान्छे उपकार गर्नु लानु भएको थियो त्यतिखेर मान्छेको घरमा।
हजुर हजुर।
त्यतिखेर अब मलाई न देउता चढ्यो न भूत चढ्यो, मलाई थाहा छैन। मैले मान्छेहरू 6-7 जना छोरा मान्छेले पनि सकेन अरे मलाई छेक्नुलाई। त्यो घरभित्र मेरो आँखा बन्द थियो अरे, मैले सबैलाई पिटेँ अरे, सबैलाई पिटेँ अरे, म यस्तो ठाउँको यस्तो भनेर मैले पिटेर सबैलाई पुरै नङ, मेरो हातमा नङ थिएन तर सबै उनीहरूको त्यो नङले काटेको थियो सबै। अब दाजुभाइ पर्ने नि हो उनीहरू पनि झापामा। अनि त्यसरी अनि नसक्दाखेरि डोरी बाँध्यो पनि फ्याटफ्याट गर्ने खोलिदिने अरे, जुनै भाषाबाट कराए पनि सबै भाषाबाट एन्सर दिने अरे अब फेरि। अनि त्यस्तो भएपछि म केही नि त्यस्तो बोल्दिनँ, बोल्ने पनि थिएन, मलाई अरूको भाषा त के आउनु, अनि आफ्नो भाषा त राम्रोसँग आउँदैन।
हजुर हजुर।
अनि जस्तो भाषाबाट कराउँदा पनि त्यसरी बाँध्ने अरे फेरि सबैलाई कुटे भनेर। अनि बल्ल बल्ल मलाई के हुन्थ्यो, राति 12-1 बजीतिर चर्चमा ल्याउनु भयो अरे। त्यतिखेरसम्म मेरो होस थिएन अरे। डोरीले बाँध्यो पनि डोरी पनि चुटाउने अरे सबै फ्याटफ्याट यसरी पछाडि हात बाँधिदिँदाखेरि। अनि अन्तिममा त्यो तार हुन्छ नि एउटा फलामको, त्यस्तो तारले बाँधेर चाहिँ अनि चर्चमा ल्याउनु भयो अरे मलाई।
हजुर।
अनि चर्चमा पनि कति राख्नुभयो त्यसरी। अनि पछि हजुर
त्यस्तो भयो। हजुर हजुर। त्यस्तो हुँदै आएपछि अहिले तपाईँको जुन हातमा चाहिँ त्रिशूलको आकार जस्तो देखिँदो रहेछ, जुन हातकेलादेखि तलतिर होइन, नसा जस्तो पनि देखिन्छ तर त्रिशूलको आकार छ।
हजुर,
यो तपाईँले पहिले नै देख्नु भएको थियो या पछाडि मात्रै देख्नुभयो? यो पनि देखाइदिनुहोस् न हामीलाई।
यो त मैले पहिल्यैदेखि हो, पहिल्यै मेरो जन्मै यस्तो हो।
नजिकै गर्दाखेरि हात नै देखाइदिनुहोस् ल, कसरी छ भन्ने कुरा।
तपाईँलाई नसो हो भने पनि अब यहाँदेखि तलसम्म हुनु पर्यो नि त, यहाँदेखि यहाँ तल तलसम्म सबै हुनुपर्छ नि त नसो त, ठ्याक्कै यहाँसम्म मात्रै छ
लाइट अलिक कसरी खिच्दा हुन्छ एकैछिन है, यो देखाउन है मजाले नै हात अलि देखाइदिनु ल।
यस्तो।
हो त्यो
अब तपाईँलाई उयो लाग्छ होला नसो हो भने यहाँ तल तलसम्म हुनुपर्ने हो नि त,
एकछिन है, एकछिन है, ल भन्नुहोस् त।
यहाँ तलसम्म हुनुपर्ने हो नि त नसो हो भने त, नसो हो भने त यता यतासम्म हुनुपर्ने हो, यहाँसम्म मात्रै ठ्याक्कै छ। अनि यहाँदेखि यहाँ देख्दै हुनुहुन्छ नि, यहाँ यस्तो गएको छ, अनि यो टुप्पो अलिकति यस्तो गएको छ, यहाँसम्म मात्रै छ, यहाँदेखि उता छैन फेरि।
हजुर।
अनि यताको आएर यहाँ आएर यो यता आएको छ, यता मात्रै छ, यहाँ यता पनि छैन फेरि। आफैले देख्नुहुन्छ नि यो छर्लङ्गै यहाँनिर यहाँसम्म छ, यहाँदेखि यहाँसम्म छ, अनि यहाँदेखि यहाँसम्म छ। अब यो नसो हो भने त मेरो यहाँ तल तलसम्म हुनुपर्ने हो नि त, यतासम्म यहाँ परैसम्म हुनुपर्ने हो।
हो नसा पनि, नसा हुँदा पनि एकदम अचम्मको खालको छ होइन, जस्तो त्रिशूलै देखिएको छ हेर्दाखेरि।
हजुर, त्रिशुल हेर्नुहोस् छ्याङ्गै छ।
यो तपाईँले कति पहिलेदेखि नै महसुस गर्दै आउनुभएको कुरा या कहिलेदेखि चाहिँ यसरी त्रिशूल रहेछ भन्ने कुरा महसुस गर्नुभयो?
यो त्रिशुल रहेछ भन्ने कुरा त मैले पहिला अब एकजना उसलाई देखाएको थिएँ, ठुलै माता हुनुहुन्थ्यो, उहाँले पनि भन्यो तिम्रो शरीरमा एकदमै ठुलो देवी छ, हामी सक्दैन तिमीलाई, तिम्रो कुनै जन्मिँदाखेरि कुनै चिज अब त्यसरी भगवान्कै उयो लिएर आएको छ भन्दाखेरि मैले अब हेरेँ।
हजुर।
त्यतिखेर मेरो यस्तोमा थियो त्रिशुल, यस्तोमा छ्याप्पै यस्तो यो निधारको यस्तोमा थियो त्रिशुल। त्यहाँदेखि पछि यो पछि सरेको, फेरि हातमा सरेपछि, अनि हातमा सरेपछि यस्तो भयो।
हातमा सरेको पछाडि। ए
अनि सर्पहरू देख्यो भने पनि मलाई देख्यो भने भाग्छ, भाग्छ कि बसिरहन्छ कि भाग्छ, कि लाटिन्छ कि भाग्छ।
सर्पहरू भाग्छ, लाटिन्छ कि त भाग्छ।
अनि त्यस्तो एकदमै।
त्यस्तो घटनाहरू हुँदै आयो, रहस्यमय घटनाहरू तपाईँको जीवनमा चाहिँ चमत्कारिक घटनाहरू हुँदै आयो होइन। अहिले झनै चमत्कार, सबै नै छक्क पर्ने होइन, देख्दा पनि पत्याउनै नसकिने यस्तो अहिले झनै भौतिकवादी समाजमा अहिले अध्यात्मको कुरामा मान्छेले विश्वासै नगर्ने समयमा यो एउटा रहस्यमय घटना पनि भएको छ तपाईँको घरमा। यहाँ आउनु भएको कति भयो? बिहे गरेर आउनुभयो है ताप्लेजुङ सिक्किमबाट?
सिक्किमबाट म आएको लगभग 4 वर्ष भयो होला, 4 वर्ष भयो। त्यहाँदेखि यो घरमा आएपछि हाम्रो एउटा भनौँ न गुम्बा छ यो ठाउँमा। अनि गुम्बामा जस्तै बुद्ध जयन्तीको दिन बत्ती बाल्ने यताउता हुन्छ। अब म त क्रिस्चियन धर्ममा लाग्छु, म यो देवी देवतामा विश्वास गर्दिनँ भन्ने मान्छे पनि हो। अनि त्यही भएपछि अब आफूभन्दा ठुलोहरूले मम्मी बुवाहरूले बाल भनेपछि मैले बाल्थेँ। त्यसरी बाल्दा बाल्दै अब एक्कासी यो अङ्खोरा घरहरू यसरी फुटेपछि यो अङ्खोराले यसरी समातेपछि चाहिँ मैले यस्तो अब आफै आएको। जस्तो मसँग भनौँ न अब पढेको ज्ञानहरू त्यस्तो भनौँ न पढेको शक्तिहरू त्यस्तोहरू केही पनि छैन।
एकदमै रोचक र अचम्मको चाहिँ
जति सपनामा दिन्छ त्यति मात्रै हो।
सपनाकै आधारमा सबै कुरा हुन्छ।
सपनाको आधारमा जुन ठाउँमा अब यस्तो चिज छ भनेपछि अब त्यो ठाउँमा हुन्छ। र तपाईँलाई आजको बारेमा मैले भनिसकेँ सपनामा यस्तो चिज छ भनेर।
आज के भन्नुभयो त मलाई एकपटक फेरि भनिदिनुहोस्, आज के देख्नु भएको छ?
आज सपनामा भन्यो जस्तै पञ्चकन्या मन्दिरबाट जुन चाहिँ मानेको अब आकारमा एउटा वरिपरि गोलो रेखाको आकार ढुङ्गा छ, म खोलामा छु, खोलामा जस्तै एउटा बार बनेर बसेको छु भन्नुभएको छ। अब त्यो त मैले तपाईँहरूलाई भनेको, मैले गएर हेरेको पनि छुइनँ। अहिले त अब उठेर भनेको मैले कुरा सपनामा देखेको,
यो सपनामा देखेको कुरा भन्दै हुनुहुन्छ अहिले चाहिँ
सपनामा देखेको कुरा। अनि त्यो ढुङ्गा छ छैन अब त्यो त थाहा हुँदैन, अब तपाईँहरू पनि गएर हेरेपछि थाहा हुने कुरा हो।
कि आजै जानुपर्छ भन्नुभएको छ सपनामा, कि तपाईँलाई के भन्नुभएको छ लिएर?
सपनामा अब म यसरी बार बनेर बसेको छु अनि मलाई लानु सक्छस् भने लगेर राख भन्नुभएको छ। तर उहाँ एकदमै त्यो अब जाँतो भनौँ न त्यो आकारको छु भन्नुभएको छ, जाँतो जस्तो, जस्तै यहाँ देख्नु भएको छ फोटोमा त्यही सेम।
भनेपछि आज हामी जान सक्छौँ? पञ्चकन्याको हामीले यो भरे देखाउँछौँ होइन, सायद हामी टाइम भयो भने त्यहाँ पनि जान्छौँ र यो पनि हामी फलोअप गर्नेछौँ। दर्शकबिन, अब भने हामी जुन माताले चाहिँ सपनामा देख्नु भएको ठाउँ जुन ढुङ्गा चाहिँ उल्टो अथवा चाहिँ उल्टो अवस्थामा देखिएको छ, उल्टो रूपमा देखिएको छ भन्नुभएको थियो र त्यो ठाउँमा हामी हेर्न आयौँ र हामी आफै पनि अचम्मित भएका छौँ। साँच्चीकै ढुङ्गा हामीले हेर्दाखेरि उहाँले जे भन्नुभएको थियो त्यही नै भेटेका छौँ र जुन ढुङ्गा हामीले यतिखेर फेला पारिसकेका छौँ र मातासँग हामी त्यो ढुङ्गा भएको स्थलतर्फ जाँदैछौँ। यो खोलालाई चाहिँ के भन्छ? हाँडी खोला हो। ए, माताले देख्नु भएको ढुङ्गा चाहिँ यो नै हो सपनामा होइन, जुन अघि मलाई भन्नुभएको थियो सपनामा यस्तो खालको ढुङ्गा मैले देखेको छु। र यो ढुङ्गा चाहिँ कुन ठाउँको भन्नुभयो?
हाँडी खोला
हाँडी खोला। यो अर्को ठाउँ कुन ठाउँमा, कुन धार्मिक स्थल?
पञ्चकन्या हजुर मन्दिरमा छ,
पञ्चकन्यामा यही ढुङ्गा छ। हामी मन्दिरमा छ। के फरक छ त्यो ढुङ्गा र यो ढुङ्गामा?
एउटै सेम छ, केही फरक छैन। उहाँको सानो छ, यहाँको ठुलो छ।
त्यति मात्र फरक छ, अरू सबै ठिकै छ। हामी त्यो अर्को जुन पञ्चकन्यामा भएको पनि देखाउँछौँ है उहाँहरूलाई। र यो ढुङ्गा अब के गर्नुहुन्छ त, यहाँदेखि लाने कुरा अथवा यहीँ रहन्छ या के गर्ने प्लान होला?
अब के हुन्छ लाने कि नलाने, मलाई लानु सक्छस् भने लैजा भनेछ,
के भन्नुभएको छ सपनामा तपाईँलाई? सक्सेस भने मात्रै लैजा भनेको थियो हो।
सक्छ भने लैजा भनेको थियो, सकेन भने अब के गर्नु, यहीँ राख्नु होला,
यदि सकिएन भने अब के होला? बुझ्नुपर्ने हो, यहीँ आएर
यहीँ आएर बुझ्नुपर्ने कुरा हो।
बुझ्नुपर्ने हो। ओके, जस तपाईँले जुन कुरा भन्नुभएको थियो सपनामा मैले यस्तो खालको ढुङ्गा देखेको छु जुन पञ्चकन्या मन्दिरमा छ र हामीलाई केही समय अगाडि भन्नुभएको थियो र मैले यस्तो आज राति सपनामा देखेको छु र त्यो ढुङ्गा हेर्न जाउँ भनेपछि हामी पनि हेर्न आयौँ र प्रत्यक्ष रूपमा हामीले पनि यो देखेका छौँ र हामीलाई साँच्चीकै अचम्मै लागेको छ। एकदमै यो पत्याउनै नसकिने अद्भुत कुरो नै हो होइन। र तपाईँले जुन यो भन्नुभयो र हामीले हेर्दा प्रमाणित पनि भयो, दर्शकलाई कस्तो लाग्छ होइन प्रतिक्रिया दिनुहुनेछ। र अन्त्यमा के भन्नुहुन्छ तपाईँ, जुन कुरा भन्नुभएको थियो त्यो पनि देखाउनु भयो, सबै कुरा तपाईँले प्रमाणित गर्दै हुनुहुन्छ, अब के भन्नुहुन्छ?
अब विश्वास गर्नु नगर्नु त मान्छेहरूको आफ्नो आफ्नो ठाउँमा छ। अब के भन्नु, मैले जस्तो सपनामा देखेँ त्यस्तै भनेको हो। उनीहरूको लागि अब तपाईँहरूले पनि देख्नुभयो, अब तपाईँहरूलाई नि कतिको विश्वास लाग्छ त्यही हो।
हामी त धेरै अचम्ममा चाहिँ परेका छौँ, कसरी भने सपनामा देखिएको, सपनाको आधारमा सबै कुरा देखिराख्नु भएको छ।
मलाई पनि अब अचम्मै लागेको छ, किनकि मैले पनि एउटा सपनामा देखेको कुरा हो।
यो ठ्याक्कै तपाईँले यहाँ आएर कसरी यहाँनिर छ भन्ने कुरा थाहा भयो?
यहाँनिर छ भने मैले सपनामा यो ठाउँ देखाउँदाखेरि मलाई यस्तो रुखहरू देखाएको थियो, यो भत्किएको ठाउँहरू, हजुर ठाउँहरू,
पहिचान केबाट? जुन यो भत्किएको पारीको ठाउँ देखाइदिनुहोस् न, यता देखाइदिनुहोस्। यो ठाउँहरू देख्नु भएको थियो सपनामा, त्यसको अपोजिटमा छ भन्ने।
हजुर। अनि यति जा अनि यस्तोपट्टि जा दाहिने साइडमा छ भने थियो खोला पारी। अब यस्तै तपाईँहरूलाई त मैले बिहानै भनेको थिएँ सपना देख्ने साथै उठेर यस्तो यस्तो भनेर, अनि त्यस्तैमा भेटियो, उल्टो छु भनेर भन्नुभएको थियो, अब उल्टै छ।
हजुर।
त्यही
एकदमै महत्त्वपूर्ण समयहरू पनि तपाईँको हामीले लियौँ हैन, र सबै कुरा देखाउनु भयो, जुन जुन कुरा भन्नु थियो त्यो सबै कुरा आयो र तपाईँले देखाउन खोजेको कुरा पनि प्रमाणित भयो। र अब यो सबै कुरा दर्शकको काँधमा छोड्छौँ, उहाँले कतिको विश्वास गर्ने नगर्ने भन्ने कुरामा। र तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।